बुवाले टाढैबाट छोरा फर्केर आएको कुरा, छोरा फर्केर आउँदै गरेको देख्नुहुन्छ। अनि त्यो छोराको फर्काइ त्यो भिन्दै प्रकारको फर्काइ थियो। जाँदाखेरि ऊ भिन्दै परिस्थितिमा उनी गएका थियो भनेदेखि छोरा बुवाकोमा फर्किँदै गरेको त्यो परिस्थिति अर्कै थियो। अनि त्यो फर्काइलाई चाहिँ बुवाले टाढैबाट धमिलिसकेको आँखाले निहालेर यसो निहालेर हेर्दै गर्दाखेरि नै बुबाले त्यो छोरालाई चिनेर आइ नपुगिकन नै हतार हतार त्यो छोरालाई स्वागत गर्नको निम्ति लागि परेका छन्। एउटा बाबु छोरा परदेश गयो, अर्थात् कहीँ गयो र फर्केर आउँदै गर्दाखेरि त्यति ठुलो रमाहट बुवाको हृदयमा हुँदैनन्। कुनै पनि छोरा कहीँ गएर आउँदै गर्दाखेरि बुवा त्यति ठुलो रमाहट गर्दैनन्, त्यति डरलाग्दो स्वागत गर्दैनन्। तर त्यो बुवा त्यो दिन त्यो समयमा छोरा फर्किँदै आउँदा गर्दाखेरि बुवा साह्रै रमाउँछन् र साह्रै हर्षित हुन्छन् र छोराको स्वागत गर्नमा लागि परेका छन्। किनभने त्यो फर्काए, त्यो छोराको फर्काए त्यो साँच्चै बुवाप्रतिको प्रेम र बुवाप्रतिको एउटा साँचो मायाले उनको फर्काइ अर्कै किसिमको थियो। बाबुको मुहारलाई, बाबुको महत्त्वलाई, बाबुको मायालाई, बाबुको साँचो हृदयलाई, बाबुको स्नेहलाई उसले थाहा गरेर चाहिँ साँचो हृदयलाई परिवर्तन गरिकन त्यो छोरा फर्किँदै गरेको त्यो एउटा भिन्दै फर्काइ थियो। अनि त्यसमा बुवाले उनलाई हृदयको तहबाट स्वागत गर्नको निम्ति ऊ लागि परेका छन्। हाम्रो स्वर्गीय बुबा कति आनन्दित होला, यति धेरै छोराछोरीहरू उहाँ कहाँ यस्तो हृदयले फर्केर आएको हुँदै गर्दाखेरि मेरो मन भरिएर आउँदैछ के पवित्र आत्माले मेरो मनलाई भर्दै हुनुहुन्छ, मेरो हृदयलाई भर्दै हुनुहुन्छ। तपाईँहरू यस्तो प्रकारले फर्किनु भएको छ, स्वर्गीय परमेश्वर आनन्दित हुनुहुन्छ। भव्य स्वागतको लागि स्वर्गदूतहरू भव्य तपाईँहरूको स्वागतको लागि स्वर्गदूतहरू तयारी भएर बुबाको अङ्गालोमा आउनको निम्ति परमेश्वर बुवाले खटाइराख्नु भएको छ। बुवाको साँचो अङ्गालो तपाईँले पाउनुभयो, बुवाको साँचो नामसँग तपाईँ जोडिन पुग्नुभयो, बुबाको सम्पत्तिसँग तपाईँको नाम जोडियो, बुवाको शक्तिसँग तपाईँको नाम जोडियो। अनि अब बुबासँग जे जति छ त्यो सबै कुरो तपाईँहरूको हो। बुबासँग जति सबै कुरो छ त्यो सबै कुरो तपाईँ र मेरो हुन्। किनभने हामी अब हाम्रो बुबाको हृदयलाई हामीले बुझेका छौँ, अब हाम्रो बुबाको साँचो मायालाई हामीले थाहा गरेका छौँ। हालेलुया। मेरो सानो छोरा छ, मलाई बेला बेला यस्तो कहाँ सिक्छ भने यो के भन्छ यसलाई, पन्जा लडाउने के खेलौँ भन्छ के, खेल्दा खेल्दा यस्तो गर्छ मलाई। गर्दाखेरि यस्तो गर्दाखेरि उसले त मलाई लडाउन त सक्दैन, तर यस्तो लडाउँछ मलाई। पन्जा लडाउँदाखेरि म आफै हार्छु कि, यस्तो हार्छु। अनि त्यहाँदेखि उसले मलाई लडाउँछ, खुसी हुन्छ। मैले यस्तो उसले जितेको देख्दाखेरि नि मलाई पनि खुसी लाग्छ। जे कुरो गर्दाखेरि उसले जितेको आफ्नो छोराछोरीहरूले नि आमा बुवाहरूले आफ्नो छोराछोरीले जितेकोमा आनन्दित हुन्छन्। मान्छे कोही पनि हार्न खोज्दैनन् खासमा यो संसारमा, तर छोराछोरीहरूसँग नि आमा बुवा हारेर आफूभन्दा छोराछोरीले माथि पुगेको कुरो चाहिँ आमा बुवालाई साह्रै आनन्द लाग्छ। हाम्रो अगुवा पास्टर लिडरहरू, हाम्रो हृदय यही हुन्छ जहिले पनि। हामीले सेवकाई गऱ्यौँ यहाँसम्म, प्रभुको अनुग्रहमा हामीले सेवकाई गरिराखेका छौँ, तर हामीभन्दा अझै माथि अत्लो मात्लो तहमा आएर अभिषेकमा, सामर्थ्यमा, प्रकाशमा हामीभन्दा माथि पुगेर तपाईँहरू सबैजनाले सेवकाई गरेको हेर्न पाउँदाखेरि पास्टर लिडरहरू त्यति बेला चाहिँ उसले जितेको महसुस गर्छ उहाँहरूले। हाम्रो स्वर्गीय पितालाई त्यो लाग्छ क्या, प्रत्येक संसारमा तपाईँ हामी छोराछोरीहरू प्रभु यीशु मसीहले भन्नुभएको कुराहरू मलाई विश्वास गर्नेहरूले मैले भन्दा महान कामहरू तिनीहरूले गर्नेछन् भनेर। उहाँको छोराछोरीहरू हौँ हामी। हामीले गरेको शक्तिशाली काममा, हामीले पाएको आशिषमा, हामीले पाएको आनन्दमा, हामीले पाएको अभिषेकमा, हामीले पाएको सबै कुरोमा, हामीले पाएको सक्सेसमा हामी कति खुसी हुन्छौँ, त्योभन्दा बढी हाम्रो बुबा प्रसन्न भइराखेको हुन्छ। हामी आनन्दले नाच्दै गर्दाखेरि आराधनामा कसरी नाच्नुहुन्छ, हामी आनन्द भएर हामी नाच्दै गर्दाखेरि नि त्यति बेला तपाईँले मैले थाहा गरेको हुनुपर्छ, हाम्रो स्वर्गीय पिता यति बेला मभन्दा बढी आनन्दित भइराखेको हुन्छ। मेरो छोरी छ, आराधना गर्दै गर्दा, गीतहरू गाउँदै गर्दा, स्टेजमा गएर गाउँदै गर्दा हामी आमा बुवाहरू पछाडि बसेर हामीलाई आनन्द लागिरहेको हुन्छ। हाम्रो स्वर्गीय पिताले यही चाहना गर्नुहुन्छ। हालेलुया। हाम्रो जिन्दगीको अर्थ त्यति बेला हामी बुझ्छौँ। जिन्दगीको अर्थपूर्ण जीवन त्यो हो। हाम्रो जिन्दगीको साँचो मिनिङलाई हामी त्यति बेला बुझ्छौँ जति बेला हामी हाम्रो बुवाको हृदयलाई हामी बुझ्छौँ। साँचो जीवनको अर्थ हामीले त्यति बेला हामी पाउँछौँ जति बेला हाम्रो बुवाको हृदयलाई हामी बुझ्छौँ। उडन्ते पुत्र गयो, उसको जिन्दगी उसले राम्रो खोजेका थिए, राम्रो जिन्दगीलाई उसले सम्झिरहे, तर साँचो जीवनको अर्थ उसले त्यति बेला थाहा पाए जति बेला उसले परदेशमा गएर आफ्नो बुवाको हृदयलाई उसले थाहा गरे, आफ्नो बुवाको हृदयको महत्त्वलाई उसले बुझे, तब जिन्दगीको साँचो अर्थ उनले बुझे, बुवाको हृदयलाई उसले थाहा गरे। कुन बाउ यस्तो होला जुन बाउले चाहिँ नि छोराछोरीहरू नष्ट भएको हेर्न चाहन्छन्? कुन आमा बाउ होला छोराछोरीहरू प्रत्येक कुरोमा अनसक्सेस होस् भन्ने, सक्सेस नहोस्, सफल नहोस् भन्ने चाहना गर्ने? कोही पनि हुँदैनन्। हाम्रो बायोलोजिकल हाम्रो बुवाहरू, आमा बुवाहरू कोही पनि यस्तो हुँदैनन्, सफल होस् भन्ने नै चाहना गर्छन्। परमेश्वरले भन्नुहुन्छ, कुन पिता होला यस्तो जसले चाहिँ माछा माग्दा साँप देला? कुन बुबा होला रोटी माग्दा ढुङ्गा देला? यस्तो कोही पनि बुवा आमा यस्ता हुँदैनन्। तर हाम्रो छोराछोरीहरूको जीवनमा हाम्रो सक्सेसफुल लाइफ, सफल जीवनको अनुभव हामी त्यति बेला गर्छौँ जति बेला हामी सफल जीवन, एउटा जीवनको अर्थ या त सफल जीवन त्यति बेला हामीले थाहा गर्न सक्छौँ। मेरो प्रियहरू, जहिले पनि यो कुरो हामी थाहा गरौँ, हामीले हाम्रो जबसम्म हाम्रो बुवाको हृदयलाई हामी थाहा गर्न सक्दैनौँ नि, हाम्रो सफल जीवनको सुरुवात पनि हुँदैन। सफल जीवन, सक्सेसफुल लाइफ, जीवनको अर्थ हाम्रो बुवासँग जोडिएको छ, हाम्रो बुवासँगको प्रेममा गाँसिएको छ। म मलाई आनन्द लागेको छ। यहाँ 100% तपाईँहरू परमेश्वर बुवाको अङ्गालोमा तपाईँहरू आउनुभएको छ। हालेलुया। प्रभु, हामी तपाईँलाई बुवाको रूपमा हामीले चिन्न पायौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई परमेश्वर भनेर सम्बोधन गर्न लाउनु भएन, हे स्वर्गमा बस्नुहुने मेरो पिता भन्नुभएको छ। हामी प्रत्येक तपाईँको प्रिय छोराछोरीहरू हुन पायौँ। हामीले तपाईँलाई चुनेनौँ, तपाईँले हामीलाई चुन्नुभयो। हामी पापी छँदै तपाईँ कलवरी क्रुसमा मर्नुभयो परमेश्वर। हाम्रो कमजोरतामा, हाम्रो दुर्बलतामा तपाईँ बल दिनुभयो। धन्यवाद प्रभु, धन्यवाद। हाम्रो जीवनको आराधना तपाईँ लिनुहोस्। हाम्रो श्वास प्रश्वासले तपाईँको आराधना गर्छौँ। तपाईँ उचालिनुहोस्। Yes, Lord. तिम्रो छेउमा जब आए येशू, तृष्णा हृदयको मेटियो। हालेलुया। तिम्रो छेउमा जब आए येशू, तृष्णा हृदयको मेटियो। गाढा घाउहरू दुखी दिँदा मलहम तिम्रो हात पाए। गाढा घाउहरू दुखी दिँदा मलहम तिम्रो हात पाए। तिम्रो छेउमा जब आए येशू, तृष्णा हृदयको मेटियो। Hallelujah, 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 hallelujah. प्रभु, तपाईँको छेउमा हामी आउँदै गर्दा हाम्रो सबै तृष्णाहरू मेटिन्छ। तपाईँ परमप्रभुको छेउमा आउँदा हाम्रो सम्पूर्ण रोगहरू निको हुँदछ। हालेलुया। तपाईँ जस्तो कोही छैन। हालेलुया। रिब्राहा शाखा ठारा बासे।
रिन्दा राबा साबा बाराबा सोखो थोरो बसे। Thank you Jesus. हामी उहाँको समीपमा ल्याउन एकछिन हामी आफैलाई। हाम्रो बिचमा उहाँ अघिबाट हुनुहुन्छ, हामी उहाँकहाँ जान्छौँ। हालेलुया, हालेलुया, हालेलुया। आशाले घर बनाउँछ, विश्वासको हुनेछ छानो, प्रेमको रङले सजिएको जो हुँदैन कहिले पुरानो। आशाले घर बनाउँछ, विश्वासको हुनेछ छानो, प्रेमको रङले सजिएको जो हुँदैन कहिले पुरानो। परदेशी झैँ त्यो सहर खोज्दै, धार्मिकताको धरातल रोज्दै, अनुग्रहले डोर्याउँछ अब तिमीलाई। ख्रीष्टको हात समाई तिमी हिँड्दैछौ भने, ख्रीष्टको हात समाई तिमी हिँड्दैछौ भने, केही छन् उभिएर यहाँ उहाँको घाउलाई हेर। केही छन् उभिएर यहाँ उहाँको हातको घाउलाई हेर। हालेलुया। Thank you. प्रभु, हामी तपाईँको करिब आउँछौँ, तपाईँको नजिक आउँछौँ, यति नजिक आउँछौँ, तपाईँको हातलाई हामी छुन चाहन्छौँ, तपाईँको अङ्गालोलाई हामी अङ्गालोभित्र आउन चाहन्छौँ। तपाईँ जीवित हुनुहुन्छ, जीवित मानिसको अङ्गालो न्यानो हुन्छ। तपाईँको अङ्गालो छुन चाहन्छौँ, तपाईँको हातलाई छुन चाहन्छौँ। रे प्रहासे। हालेलुया, हालेलुया। प्रभु हाम्रो बिचमा हुनुहुन्छ। म दुईवटा आँखाहरू, रसिएको आँखाहरू देख्दछु, आँसुले रसिएको आँखाहरू, जुन आँखाहरूले तपाईँ र मलाई हेरिराख्नु भएको छ। हालेलुया। हो ला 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 ला।
Thank you. Thank you. Rebrahasa khatarabasa. Rebrahasa khatarabasa babarabasa barabasa. Sakhatarabase. Rabrasa. हाम्रो भोलिन्टियर दिदीबहिनीहरू मध्येमा कोही हुनुहुन्छ यहाँ? भोलिन्टियर दिदीबहिनीहरूमा कोही हुनुहुन्छ? सृजना चाहिँ अगाडि म बोलाउन चाहन्छु। हामी त्यो अङ्गालोभित्र आउँ। यति बेला हामी प्रभुको करिबमा छौँ। हामी यही प्रार्थनामा अगाडि बढ्छौँ। हालेलुया, हालेलुया। परमेश्वरको त्यो उपस्थितिभित्र हामी आउँदैछौँ यति बेला। यस्तो आँखाहरू रसिएको आँखाले हामीलाई हेरिराख्नु भएको छ। त्यो आँखा देख्दैछु म। त्यो प्रेजेन्सभित्र हामी त्यो अङ्गालोभित्र हामी आउँ। रेब्राहासे खेटेरा बासा। प्रेजेन्सभित्र, प्रेजेन्सभित्र रेब्राहासा, त्यो अभिषेकभित्र आउँ, त्यो अङ्गालोभित्र हामी आउँ। रेब्राहासा खाटा रेब्राहासे खेटे रेबेसा रोब्रहस खोत। यहाँ उठ्नु होला एकछिन, मैले एकछिन। हालेलुया, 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 हालेलुया। रिब्राहलारा सेरियादे राहजारा बसुरुबोस्तो। त्यो बैनामा गएर हात राख्नुहोस्। ओ यो बैना हालेलुया। छोरी, तिम्रो जीवनमा परमेश्वरले जुन योजना राख्नु भएको छ नि छोरी, तपाईँको जीवनमा परमेश्वरले जुन योजना राख्नु भएको छ, जुन बाटो दिनुभएको छ, परमेश्वरले त्यो बाटोमा तपाईँलाई डोराउन खोजिराख्नु भएको छ। त्यो बाटोमा परमेश्वरले तपाईँलाई डोराउन खोजिराखेका छन्। रेब्राहासे पवित्र आत्माले मलाई तपाईँको लागि प्रार्थना गर्नको लागि, पवित्र आत्माले तपाईँको लागि अघिबाट तपाईँलाई पोइन्ट गरिराख्नु भएको छ। तपाईँ जुन अवस्थाभित्रमा हुनुहुन्छ त्यो अवस्थाहरूबाट पवित्र आत्माले तपाईँलाई निकाल्दै हुनुहुन्छ। जुन अवस्थाभित्रमा हुनुहुन्छ तपाईँलाई परमेश्वरले अब एउटा उहाँको आफ्नो ग्लोरीभित्र परमेश्वरले तपाईँलाई लान खोजिराख्नु भएको छ। त्यो महिमाभित्र तपाईँभित्र प्रश्नहरू छ, तपाईँभित्र जुन प्रकारको प्रश्नहरू छ त्यो प्रश्नहरूको उत्तर पवित्र आत्मा परमेश्वरले तपाईँलाई नै दिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वर, म तपाईँको प्यारो छोरीको लागि म प्रार्थना गर्छु। तपाईँले परमप्रभु परमेश्वर यो छोरीलाई अब परमेश्वर तपाईँले आफ्नो आत्माले, पवित्र आत्मा, तपाईँको आत्माको अगुवाईमा, अभिषेकमा तपाईँले यो छोरीलाई त डोराउँदै हुनुहुन्छ। तपाईँले यस्तो बाटोमा तपाईँले डोराउँदै हुनुहुन्छ जुन बाटो तपाईँले चुन्न भएको त्यो बाटो हो। यो छोरीले चुनेको बाटो होइन, तपाईँले चुन्न भएको बाटो, तपाईँले रोज्नु भएको बाटोमा तपाईँले यो छोरीलाई तपाईँले डोराउन लाग्नु भएको छ। जुन बाटो सेफ छ, जुन बाटो सुरक्षित छ, जुन बाटो आनन्दको छ, जुन बाटो परमप्रभु परमेश्वर, जुन बाटोमा तपाईँ हुनुहुन्छ, यो छोरीमा राखिदिनु भएको तपाईँको आशिष, राखिदिनु भएको अभिषेक, राखिदिनु भएको प्रकाशहरू परमप्रभु परमेश्वर तपाईँले यो छोरीको जीवनमा तपाईँले अब खोल्दै हुनुहुन्छ। धन्यवाद परमेश्वर। यो छोरीको परिवारमा, यो छोरीको सम्बन्धहरूमा परमेश्वर तपाईँले अब आफ्नो काम गर्न थाल्नु भएको छ। येशू तपाईँको नाउँमा पवित्र आत्मा तपाईँको अभिषेकलाई येशूको नाममा यो छोरीको शिरदेखि लिएर सम्पूर्ण शरीरमा तपाईँको अभिषेकलाई म रिलिज गर्दछु। म बोल्दछु यति बेला in the mighty name of Jesus. Hallelujah. Thank you Jesus. धन्यवाद। Thank you Lord. उहाँको घराना, पिता पुर्खा जति उनको घराना मावलीपट्टि, हाडपट्टि, आमापट्टि र बाउपट्टिको सम्पूर्ण पृष्ठभूमिहरूबाट बग्दै आएको सम्पूर्ण त्यो कर्सहरूलाई पनि ख्रीष्ट येशू तपाईँले खानुभएको कोर्राको चोटबाट बग्दै गएको रगतको शक्तिमा सबै कुरो काटिएको छ, रद्द भएको छ, ब्रेक भएको छ। अब यो छोरीको जीवनमा तपाईँको स्वर्गीय आशिष, स्वर्गीय अभिषेक बग्न सुरु भएको छ। Hallelujah. Thank you Jesus. Thank you Jesus. Thank you Jesus. धन्यवाद परमेश्वर, धन्यवाद। महिमा तपाईँलाई, महिमा तपाईँलाई, येशू प्रभुको नाममा आमेन, आमेन। हामी ताली बजाएर हाम्रो जिउँदो प्रभुलाई हामी धन्यवाद। हालेलुया। म तपाईँहरूको बिचमा अलिकति यो शक्तिशाली सेवकाईको केही सिक्रेट्सहरू म बताउन चाहन्छु आज, र म तपाईँहरूबाट बिदा लिन चाहन्छु। प्रभावशाली सेवकाईको केही चाबीहरू, कुञ्जीहरू, पावरफुल मिनिस्ट्री, शक्तिशाली सेवकाईको केही रहस्यमय कुराहरू छन्। हामी प्रार्थना गरिराखेका छौँ, कसैले यसरी सम्झेको हुँदैनौँ। हाम्रो आराधना, हाम्रो सेवकाईहरू कोही पनि एउटा के भन्छ रुटिन जस्तो नहोस्। म यहाँ अपरेटिङ भाइलाई अलिकति बोलाउँ, अलिकति साउन्ड अलिकति मिनिमाइज गरिदिनु होला, अलिकति सानो बनाइदिनुहोस् त। हेलो, हुन्छ, ओके ओके, हुन्छ हुन्छ, thank you. यतिको भने ठिकै हुन्छ। अलिक थोरै अझै पनि सानो केस जत्रो सानो बनाउनुहोस् त मेरो भोकोलाई सानो। हेलो, कम्ती, अझै अलिकति कम्ती, ओके हुन्छ, सुन्छ नि है। बेसी भन्यो भने साउन्डले यहाँ हान्छ कि यस्तो यस्तो हुन्छ, ठिक्कैको सुन्ने भयो भने भएको है। ओके, कसैले हामीले यसो सम्झेको हुँदैन। हामी सेवकाई गर्दै जाँदाखेरि हाम्रो सेवकाहरू, चर्चहरू क्लब चलाएको जस्तो कराए कराए उफ्रे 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 दक्षिणा हराए भन्ने खालको होस् भन्ने हामी चाहँदैनौँ। सबैको हाम्रो सेवकाहरू शक्तिशाली होस्, प्रभावशाली होस् भन्ने कुरो नै हामी चाहना गर्छौँ। अनि परमेश्वरले पनि यही चाहना गर्नुहुन्छ। त केही सिक्रेट्सहरू छ, केही रहस्यमय कुराहरू छ यो गर्नको लागि। हामी कोसिस नगरेको पनि होइन, हाम्रो गर्दै गरेको सेवकाहरू शक्तिशाली होस् भनेर आरएचएममा हामी आएको हौँ, हो कि होइन भन्नुहोस् त। हामी विभिन्न तालिममा जान्छौँ, विभिन्न ट्रेनिङ सेन्टरतिर हामी पुगेका हुन्छौँ। यसले मलाई अलिक डिस्टर्ब गरेको जस्तो भयो, एकैछिन है, मलाई माफ गर्नुहोस्। शक्तिशाली सेवकाहरू बनोस् भनेर नै हामी कोसिस गर्छौँ सब प्रत्येक मानिसहरू। हेलो हेलो, ओके, यसले आज डिस्टर्ब अलिक गर्दैछ कि मैले डिस्टर्ब दिएको कि यसले डिस्टर्ब गरेको है। ओके, हामी मेहनत गर्छौँ, कोसिस गर्छौँ, तर सबै कुरा हामी प्रार्थना गर्छौँ, प्र्याक्टिस गर्छौँ, जे पनि गर्छौँ, प्रभावशाली हाम्रो सेवका होस् भन्न खातिर नै हो। तर हाम्रो सेवकाहरू प्रभावशाली कसरी प्रभावशाली, कुन तरिकाको प्रभाव होस् भन्ने प्रकारको थुप्रै तरिकाहरू पनि छन् संसारमा। संसारका मानिसहरूले प्रभावशाली हुनको निम्ति क्राउडलाई पुल गर्ने कोसिस गर्छ, जमातलाई आफूतिर खिच्ने कोसिस गर्छ नि, फेमस हुने कोसिस गर्छ, अनि सबैले मलाई राम्रो भनोस्, मलाई राम्रो देखोस्, मलाई राम्रो कमेन्ट्स गरोस् भन्ने प्रकारको यस्तो चाहना राखेको हुन्छ। मान्छेको आफ्नो आफ्नो प्रकारले यसरी विचारहरू राखेर कामहरू गरिराखेका हुन्छन्। तर हामीले गर्दै गरेको सेवकाहरू प्रभावशाली यसरी होस् भन्ने हामी चाहना गर्छौँ। हाम्रो विशेष उद्देश्य धारणा भन्ने कुरो चाहिँ हाम्रो सेवकाहरूले चाहिँ हामीलाई नदेखेर, मलाई नदेखेर येशूलाई देखुन् भन्ने हामी चाहना गर्छौँ। किनभने मलाई हेर्नुभयो भनेदेखि चाहिँ मलाई हेरेर केही पनि हुनेवाला छैन। तर हाम्रो नजर येशूसँग पऱ्यो भने, हाम्रो नजर येशूमाथि परेको छ भने हाम्रो सम्पूर्ण कुरोको उत्तर त्यहाँ छ, हाम्रो शक्ति त्यहाँ छ, सामर्थ्य त्यहाँ छ। जति सक्दो प्रभुको सेवक सेविकाहरूले प्रभुलाई पाएर प्रभुको सेवकाई बुझ्नेहरूले चाहिँ सबै क्राउडलाई चाहिँ जति पनि भिडहरूको नजर चाहिँ येशूमाथि नै परुन् भन्ने एउटा चाहना हुन्छ। म आफै मण्डलीको अगुवा भएको कारणले गर्दाखेरि हाम्रो मण्डलीको प्रत्येक भाइ बहिनीदेखि लिएर सबै मानिसहरूको नजर चाहिँ म प्रति नभएर येशूतर्फ नै फर्कुन् भन्ने नै मेरो पनि चाहना हुन्छ। किनभने हाम्रो सक्थोक उहीँ हुनुहुन्छ। क्राइस्ट सेन्टर्ड मिनिस्ट्री, हाम्रो केन्द्रबिन्दु प्रभु येशू नै हुनुपर्ने हुन्छ। त यो सेवकाहरू हुनको लागि येशूमाथि हाम्रो केन्द्रबिन्दु येशू बनिसकेपछि येशूमा भएको स्वभाव हाम्रो जीवनमा बग्न थाल्छ, येशूमा भएको अभिषेक हामीमा बग्न थाल्छ, येशूमा भएको चरित्र हामीमा सर्दै आएको हुन्छ, येशूमा भएको स्वर्गीय कुराहरू हाम्रो जीवनमा के भन्छ आउँदै गरेको हुन्छ। विभिन्न प्रकारको मान्छेहरू आफ्नो आफ्नो विचारहरू हुन्छन्, तर हाम्रो यस्तै प्रकारको सेवकाहरू पनि त अझै प्रभावशाली हुनको निम्ति, इफेक्टिभ हुनको निम्ति चाहिँ केही मैले पाएको कुञ्जीहरू छ, केही रहस्यमय कुराहरू छन्। ती मध्येमा नि मैले पाएको थुप्रो यस्तो सिक्रेट्सहरू छ, थुप्रो एउटा रहस्यहरू छ। त्यो रहस्यहरू मध्येमा मैले थाहा पाएको, यो दिनहरू मध्येमा मैले थाहा पाएको मेरो जीवनमा चाहिँ नि एउटा सबैभन्दा एउटा मुख्य कुरो चाहिँ एउटा मिडनाइट प्रेयर हो, रात्रिको प्रार्थना। सफल सेवकाईको कुञ्जीहरू मध्येमा शक्तिशाली सेवकाई बन्ने कुञ्जीहरू मध्येमा एउटा कुञ्जी, एउटा चाबी छ नि मिडनाइट प्रेयर, रात्रिको प्रार्थना। धेरै प्रभुको दासहरू, धेरै धेरै प्रभुको दासहरूले अहिले प्रभावशाली सेवकाई गर्दै गरेको कुराहरू तपाईँहरूले देख्नुहुन्छ। अल्फ लुकाउदेखि लिएर हैन, युबर्ट एन्जलदेखि लिएर, बेनेहिनदेखि लिएर धेरै शक्तिशाली सेवकाई गर्ने व्यक्तिहरू हामीले युट्युबतिर, अनलाइनतिर हामी देखिराखेको मान्छेहरूको सबै व्यक्तिहरूको उनीहरूको जीवनमा हामी हेर्छौँ भनेदेखि चाहिँ सबैले अरू कुरोहरू, कुञ्जीहरू अरू पनि चलाएकै छन्, तर सबैको एउटै कुरो चाहिँ मिल्दोजुल्दो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ प्राय प्राय जस्तो अभिषेकमा बग्ने मान्छेहरूको जीवनको सफलताको कुञ्जी चाहिँ नि, कुञ्जीहरूमध्येमा एउटा कुरो चाहिँ रातिको प्रार्थना, मिडनाइट प्रेयरहरू। लगभग 12 वर्षसम्म आदरणीय पास्टर जीवन राई ज्योतिसँग हामी रातिको प्रार्थनामा समयहरू बितायौँ। 12 इयर्स। राति हामी 8 बजीदेखि लिएर बिहानी 2-3 बजीसम्म कन्टिन्यू समयहरू बितायौँ। धेरै शक्तिशाली कुराहरू खोलियो, सेवकाईको कुराहरू खोलियो, प्रभावशाली कुराहरू देखियो। अनि अहिलेसम्म सेवकाई यहाँसम्म म आइपुगेकोहरू मध्येमा पनि मलाई यतिकोसम्म तपाईँले मलाई ट्रस्ट गर्नुभएको, परमेश्वरले मलाई विश्वास गर्नुभएको, प्रभुले मलाई तैँले यतिको चाहिँ सेवकाई गर्नु सक्छस् है भनेर यो ठाउँहरू प्रभुले मलाई दिनुभएको मैले ट्रेनिङ गरेँ, के के डिग्रीहरू हासिल गरेँ, त्योहरू भन्दा पनि सबैभन्दा पहिलो कुरो मैले कुन्जी भेटाएको चाहिँ यो रात्रिको प्रार्थनाहरू नै हो। राति एकचोटि प्रेयर सक्यौँ कि 2 बजीतिर प्रार्थना सकेर हामी निस्क्यौँ सुनाखरी होटलदेखि बाहिर निस्किसकेपछि। अनि त्यति राति कोही पनि सिलगढी जस्तोमा पनि कोही छैन, एउटा जवान बहिनी सानो खालको ब्याग बोकेर चिटिक्क भएर उभिराखेको भरे कुरा गर्दै जाँदा उसले हामीलाई बोलायो। कुरा गर्दै जाँदाखेरि ऊ कलगल रहेछ, बुझ्नु पनि कलगल भनेको होइन, उसको बेस्या वृद्धि, उसको ड्युटी नै त्यस्तो रहेछ। अनि उसलाई पास्टर जीवन राई ज्योतिले मोटरसाइकलमा राख्यो। उसले सम्झ्यो मैले एउटा कस्टमर पाएँ भनेर सम्झ्यो। तर पास्टर जीवन राई ज्योतिले सिधा ढुएँ गएर बाबु बासामा घरमा पुऱ्याए। घरमा पुऱ्याएर मिसेससँग भेटाए। मिसेससँग भेटाएर चाहिँ त्यहाँदेखि वचन सुनाए, सुसमाचार सुनाए। सुसमाचार सुनाइसकेपछि त्यो वेश्यावृद्धि गर्ने मान्छे प्रभुमा कायल भए, प्रभुलाई विश्वास गरे। यस्तो शक्तिशाली कुराहरू त्यहाँनिर हुँदै गए। राति पेट्रोलिङ गर्ने पुलिसहरूले, हामी थियौँ त्यहाँनिर, तपाईँहरू र हामी मिलेर राति हामी ड्युटी गर्नुपर्छ हाम्रो सहरलाई सुरक्षा राख्नुको निम्ति। हामी राति कोही बेला 1 बजी 1:30 बजी जाँदाखेरि पेट्रोलिङ गर्ने पुलिसहरूले हामीलाई चिन्न थालिसकेका थिए, यिनीहरूले चाहिँ सहरको लागि प्रार्थना गर्छ भनेर। पुलिसहरूले पनि उनीहरूले भन्थे हामी मिलेर सहरको सुरक्षा गर्नुपर्छ। उनीहरू त ड्युटी स्यालेरीको लागि ड्युटी मात्रै गरेको, पुलिसले के गर्छ थाहा छ नि, स्यालेरीको लागि हो, महिनामा यस्तो पाक्नुको लागि गरेको। तर परमेश्वरले हामीलाई चाहिँ सहरको पहरेदारहरू बनाउनु भएको थियो, सबैजनाले प्रार्थना गरेर। किनभने बाइबलले के भनेको छ, परमेश्वरले नै सहरको रक्षा गर्नु भएन भने सुरक्षा गर्ने पालेको काम व्यर्थै हुन्छ। मिडनाइट प्रेयरले शक्तिशाली कुरा, किन यो मिडनाइट प्रेयर आवश्यकता छ, किन रातिको प्रार्थनाहरू आवश्यकता छ भन्दाखेरि चाहिँ नि, why midnight prayer? किनभनेदेखि चाहिँ नि power of darkness are activated in the midnight, mid time, in night time. लुका 22:53 के लेख्छ भने मध्यरातमा दुष्टहरूको शक्तिहरू प्रभावशाली हुने समय पनि मध्यराततिर रहेछ क्या। दुष्टहरूको शक्तिहरू प्रभावशाली हुने, उनीहरूको एक्टिभेट हुने समयहरू चाहिँ मध्यरातमा प्रायः जस्तो दुष्टले आफ्नो काम गर्ने समयहरू। लुका 22:53। म दिनहुँ मन्दिरमा तपाईँका साथमा हुँदा तपाईँहरूले मेरो विरुद्धमा हात उठाउनु भएन, तर अब तपाईँहरूको समय हो र अन्धकारको शक्ति यहीँ हो। प्रभु यीशु मसीहले त्यति बेला उनलाई पक्राउनेहरूलाई भनिराखेको कुरो छ नि, दिनभरि तपाईँहरूले मलाई किसिमको, त्योभन्दा अगाडि अलिकति मात्रै पत्रुसले एकजनाको कान च्वाटै पारिदिएको छ एरेस्ट गरेका दिन। अनि प्रभु यीशु मसीहलाई थाहा थियो सबै कुरो र उहाँले भन्दै हुनुहुन्छ, म दिनहुँ मन्दिरमा तपाईँहरूको साथमा हुँदा तपाईँहरूले मेरो विरुद्धमा हात उठाउनु भएन। म तपाईँहरूमा हरेक दिन, दिनमा, हरेक दिन भनेको चाहिँ हरेक दिनमा मन्दिरमा साथमै थिएँ, तपाईँले केही गर्नु भएन।
तर अब तपाईहरुको समय हो र अन्धकारको शक्ति यही हो। कसको शक्ति? अन्धकारको शक्ति यही हो। अनि भजन नम्बर 91 मा हेर्नुहोस् त, भजन सङ्ग्रह 91, भजन सङ्ग्रह 91, तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। यो के भन्नु खोजेको? अनि मत्ती 13 अध्यायको 25 मा हेर्नुभयो हो भनेदेखि चाहिँ सबै कुरो अन्धकारको कुराहरू छन्, दुष्टले गर्ने कुराहरू चाहिँ अन्धकारमा नै हुन्छन्। तर मानिसहरू सुतेको बेला उसको शत्रु आयो र गहुँका बीच बीचमा सामाहरू छरेर गयो। यो रातिको कुराहरू छ। शैतान एक्टिभेट हुने समय राति हो। अनि हाम्रो सफल सेवकाईको, शक्तिशाली सेवकाईको कुञ्जीहरू मध्येमा, किसहरू मध्येमा हाम्रो जीवनमा मेरो प्रिय मिडनाइट प्रेयर यति इम्पोर्टेन्ट छ। दुष्टको गढ भत्काउने, दुष्टले काम गर्दै गरेकोमा त्यसलाई डिस्टर्ब गर्ने, रद्द गर्ने, हाम्रो परिवारलाई खलबलाउने, हाम्रो परिवारलाई खलबलाउने, हाम्रो मिनिस्ट्रीहरू सेवकाईमा हाँस ल्याउने, सामाहरू रोप्ने। हाम्रो मिनिस्ट्रीहरूमा, मण्डलीमा कम्ती सामाहरू उम्रेको हुन्छ। हामी त धान रोप्ने प्रयत्नमा हुन्छौँ, कम्ता सामा उम्रिँदैन। अघि नै राति सुतेको बेला अरे दुष्टले सुतेको बेला सामा रोपिदिन्छ, छरिदिन्छन् अरे। सामाले धानलाई उम्रनुमा डिस्टर्ब गर्छ। अनि मण्डलीमा हामीले छर्दै गरेको धानहरू हुन्, फसलहरू हो, एक दिन कटनी गर्नुपर्ने कुराहरू आउँछन्। रात्रिको समयमा सुतेको बेला चाहिँ दुष्टले के गर्छ अरे? सामा छरिदिन्छन् अरे। यसको मतलब रात्रि दुष्टको कामहरू यति साह्रो दुष्ट एक्टिभेट हुन्छ। तर जब हामीले मिडनाइटमा परमेश्वरसँगको घनघोर प्रशंसा आराधना सँगसँगै हामी प्रार्थना सुरु गर्छौँ, दुष्टको सबै गढहरू, दुष्टको शक्तिहरू, दुष्टलाई यति साह्रो डिस्टर्ब हुन्छ, त्यसले केही पनि गर्न सक्दैनन्। हालेलुया। एउटा कुञ्जीहरू मध्येमा हाम्रो जीवनको यो एउटा हो, मिडनाइट प्रेयर। हालेलुया। अनि अर्को कुरो, किन मिडनाइट प्रेयर? परमेश्वरको पहिलो अलौकिक न्याय, परमेश्वरले अलौकिक न्याय एकचोटि गर्नुभएको छ नि, God's first supernatural judgment on a nation was midnight. राष्ट्रमा परमेश्वरको पहिलो अलौकिक न्यायको दिन न्याय गर्नुभएको पनि मध्यरातमा नै गर्नुभएको थियो। परमेश्वरले न्याय गर्ने कुरा, सबैभन्दा पहिला परमेश्वरले न्याय गर्नुभएको कुरा प्रस्थान, तपाईँलाई थाहा छ, प्रस्थान 11:4 के लेखेको छ भने, यसैले मोशाले भने परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बिचमा भएर जानेछु यहाँ। अनि परमेश्वरले न्याय गर्नुभएको दिन नि, न्याय गर्नुभएको समय मध्यरातमा थियो। म मिश्रमा मध्यरातमा भएर जाँदैछु। अनि 12मा आएर हेर्दै गर्दाखेरि 12:29 मध्यरातमा सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर झ्यालखानमा हुने कैदीको जेठो छोरासम्म सबै गाईबस्तुहरूका पहिले बिहाएको समेत मिश्रमा सबैलाई पहिले जन्मेकाहरू परमप्रभुले मार्नुभयो। यो जजमेन्ट, परमेश्वरले जजमेन्ट गर्नुभएको कुरा त्यो, तर त्यो जजमेन्टको बेलामा इजरायलीहरूलाई, परमेश्वरको जनहरूलाई परमेश्वरले चाहिँ के भन्नुभएको थियो? मध्यराततिर म यस्तो जजमेन्ट गर्दैछु, यस्तो जजमेन्टको काम गर्दैछु, यस्तो न्याय ल्याउँदैछु, तर तिमीहरू चाहिँ तिमीहरूको दरवाजामा मेमनाको पाठोको रगत लगाऊ भनेर। जसको दरवाजामा, जसको दैलोमा मेमनाको पाठो म रगतलाई देख्दैछु, त्यो घरलाई मात्रै म केही गर्ने छैन, बाँकी रहेको सबैमाथि म न्याय ल्याउँदैछु, न्याय ल्याउँदैछु। मध्यरातकै कुरो छ यहाँनिर। अनि त्यो मध्यराततिर के भन्छ? मेमनाको पाठोको रगत चाहिँ दरवाजामा नउठिकन उनी भुस सुतेर केही नलगाई त्यत्तिकै बसेको, त्यत्तिकै सुतेर केही पनि नलगाई बसेको भएदेखि चाहिँ त्यो परिवारहरूमा पनि न्याय आउने थियो। अनि परमेश्वरले न्याय गर्ने चाहिँ मध्यरातमै न्याय गर्नुभएको कुरा छ। यस्तो धेरै के एभिडेन्सहरू छ बाइबलमा। किन मध्यरातमा प्रार्थनाहरू प्रभावशाली हुन्छ? हाम्रो मध्यरातको प्रार्थनाले किन हाम्रो सेवकाईमा प्रभावशाली सेवकाहरू बनाएर जान्छन्? अनि परमेश्वरले राष्ट्रमा न्याय गर्नुभएको दिन, न्याय गर्नेको समय गरे पनि यो राति नै थियो। मण्डली, हामी अलर्ट हुनुपर्छ। रोमीको पुस्तकले भन्छ, रात धेरै बितिसक्यो, दिन नजिक आइसकेको छ, जाग अब प्रिय हो, कहिलेसम्म सुत्ने हो? रात धेरै बितिसक्यो। सानो मिठो निन्द्रा लाग्दैन है। आमामामामामा, कसैलाई त भालाले घोच्दाखेरि पनि यसो पन्साएर पनि सुत्छ जस्तो लाग्छ क्या। तर हामी जागरुक हुन जरुरी भएको छ। धेरै कुञ्जीहरू छन् मिनिस्ट्रीको। प्राय प्राय प्रोफेटर्सको लाइफमा, अगमवक्ताहरूको जीवनमा, प्रभावशाली जीवन, अहिले प्रभावशाली सेवकाई गर्दै गरेको जीवनहरूमध्ये अघि नै मैले भन्दै थिएँ, एउटा कुञ्जीहरू मध्येमा एउटा सिक्रेट, एउटा चाबी किसहरू मध्येमा यो मिडनाइट प्रेयर हो, रात्रिको प्रार्थनाहरू हो, शक्तिशाली। मध्यरातमा आएर परमेश्वरलाई प्रशंसा चढाउँदथे आधा राततिर। दाउदको लाइफस्टाइल, दाउदको जीवनमा उहाँले गर्नुभएको कामको लागि परमप्रभु परमेश्वरले उनको जीवनमा धार्मिकता फर्काइदिनु भएको कुराहरू छ। भजन सङ्ग्रह 16:7 के लेखेको छ भन्दाखेरि नि, मलाई सल्लाह दिनुहुने परमप्रभुको प्रशंसा म गर्नेछु, मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ अरे। तेरो हृदयलाई सुरक्षित राख, किनकि त्यो सारा जीवनको मोल हो। दाउदले के भन्छ भन्दाखेरि चाहिँ, मलाई सल्लाह दिनुहुने परमप्रभुको प्रशंसा म गर्नेछु, मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ अरे। राति। साह्रै मिठो मिठो कुराहरू छन्। 119तिर आएर पनि रिब्राहासे खेठे 119को 62मा के लेखेको छ? तपाईँका धार्मिक नियमहरूको खातिर मध्यरातमा तपाईँमा धन्यवाद चढाउन उठ्छु अरे। हेर्नुहोस् त, तपाईँका धार्मिक नियमहरूको लागि, अर्थात् तपाईँले दिनुभएको धार्मिकताको लागि, यस्तो सक्सेसको लागि मध्यरातमा तपाईँमा धन्यवाद चढाउन म उठ्छु अरे। हाम्रो धन्यवादका शब्दहरू दिनेको लागि पनि, धन्यवाद चढाउनको लागि पनि मेरो प्रियहरू, एउटा सही समय चाहिँ, मिठो समय चाहिँ मध्यरातहरू रहेछ, कसैले डिस्टर्ब गर्दैन। दाउदको लाइफ स्टाइल यस्तो थियो है बाइबलमा पनि।
मध्यराततिर उठेर हामी कसरी गर्छौँ, तपाईँहरू कसरी गर्दै हुनुहुन्छ थाहा छैन। बोल्नुहोस् प्रभु, म सुन्दैछु, इच्छा तपाईँको खोल्नुहोस्। यो नि 1 बजी बिहानी आएको हो। यो मेरो मध्यरातदेखि सुरु गरेँ। सुरु गरिसकेपछि प्रार्थना गर्दै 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 प्रभुको आराधना गर्दै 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 जाँदाखेरि जब 1 बज्यो मेरो सिटिङ रुममा प्रभुसँगको मेरो वार्तालाप हुँदै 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 गएपछि चाहिँ लु प्रभु अब बोल्नुहोस्, म अब केही बोल्नेवाला छैन, तपाईँलाई धन्यवाद पनि दिँदिनँ, तपाईँलाई किसिम पनि मेरो आफ्नो कुराहरू मात्रै सुनाउनेवाला छैन, किन मण्डलीको अवस्था गडबड भइसक्यो। अब तपाईँको सजेसन बोल्नुहोस् प्रभु। सुन्न म तयार छु, लिन म तयार छु। यो ड्राई हार्ट सुक्खा भूमिमा झरी बर्साउनुहोस्, रुखो जीवनलाई। मण्डली मरिसकेको छ, सजीव बनाउनुहोस्। ओ ओ 1 बजी आएको मण्डली ड्राई भइसकेको हो, मरिसक्यो। मेरो एउटा फुल हिजो सङ्गीता बहिनीसँग कुरा गर्दै थिएँ, म त राम्रै थियो कि फुल चाहिँ यसो तल यसो छामेको चारापचिरी खोक्रो पो भएको रहेछ। मेरो पालि उठाएर फ्याँकिदिएँ। त्यहाँ चाहिँ बेसी बेसी जान्ने भइएछ, कसो कसो त्यसको ट्रिटमेन्ट बेसी भएछ मारी पठाइएछ। मण्डली पनि नि हेर्दा चाहिँ त्यस्तै छ कि खोक्रो छ, उफ गऱ्यो भने ढलिहाल्छ। एउटा भूतात्मा आयो भने, भूतात्मा आयो भनेदेखि चाहिँ एउटा पास्टरले है यीशुको नाममा जान्छस् भने जा कि न त भने म जान्छु भन्दै थियो अरे क्या। खोक्रो दुष्ट आत्माले एउटा एट्याक गर्यो भनेदेखि चाहिँ अघि नै ऊ गएर प्रार्थना गर्नु, खोक्रो छ के गर्छ? मण्डलीको अवस्था यस्तो छ, खोक्रो रुख जस्तो। प्रभु अब तपाईँले भर्नुहोस्, सुक्खा भूमिलाई पानी भर्नुहोस्, लाउनुहोस्, मरिसकेको रुखहरूलाई सजीव बनाउनुहोस्। मध्यरातको प्रार्थनामा प्रभुसँगको मेरो गफ हो। त्यस पछाडि थाहा भयो प्रभुले ट्याणाक मेणाक ट्याणाक मेणाक टिणिक मिणिक टिणिक मिणिक गरेर अहिले हाम्रो मण्डली सजीव हुँदैछ। हालेलुया। पहिला त्यो गिजिङ गाजिङ जाक जुक, प्रभुले मलाई यसो मोड्यो यसो मोड्यो यस्तो गर्यो यस्तो गर्यो गडाङ गुडुङ भयो, कतिसँग सम्बन्धबाट छुट्यायो, गिडिङ गिडिङ गडाङ गुडुङ कडाक कुडुक कडाक कुडुक गर्यो कि मण्डलीलाई सजीव बनाउनु भयो। अहिले जो मण्डली छ जिउँदोहरू छन्। पास्टर बा 5 मिनट जैसे लगा था, अननोन टंग प्रेयर किया तो 1 घन्टे 1.5 घन्टे बित जाता है भन्ने भएको छ। हालेलुया। सजीव हुँदैछ बिस्तारै। क्यों मैं प्रार्थना में बैठता हूँ, परमेश्वर भिजन देता है पास्टर बाबु। हाम्रो त हिन्दी बोल्नेहरू छ नि त, त्यसले गर्दाखेरि एक साथ भिजन अहिले खोलिन थाल्यो। त्यहाँदेखि यता छ नि, यसरी म गाउनु मनपर्छ अब चाहिँ। ओ डाँडामा गएर मजाको जग्गाहरू हरियाली देखिसकेपछि कराउनु मनपर्छ नि खुसीले। त्यो गीतको पछाडि ओ छ नि, सजीव भइसकेपछि कराउने हो त्यो चाहिँ। कतैसै कराउनु मनपर्छ है, डाँडातिर गएर हालेलुया गर्नु मनपर्छ है। सजीव भइसकेपछि बोल्ने कुरा हो। हालेलुया। तपाईँहरू सजीव हुँदै हुनुहुन्छ, जिउँदो हुनुहुँदैछ। खोक्रो भएको थियो भने त्यहाँभित्र एनोइन्टिङ पस्दैछ, मासी पस्दैछ। हालेलुया। खोक्रो खोक्रो भएर आउनु हुँदै थियो भने पनि त्यहाँभित्र भरिँदैछ, पस्दैछ। हामी गाउँछौँ, भन्छौँ, ल मसँग भन्नु, ओ हातहरू उचाल्दै भरिएकोहरू, ओ ओ ओ सुन्न म तयार छु, लिन म तयार छु, सुन्न म तयार छु, लिन म तयार छु, सुखा भूमिमा झरी बर्साउनु होस्, रुखो जीवनलाई सजीव बनाउनु होस्। आमेन। हालेलुया, हालेलुया। मध्यराततिर कोही बेला परमेश्वरको आत्माले नै हामीलाई जगाउनुहुन्छ। यो तपाईँहरू कतिजनालाई अनुभव होला, एक्सपिरियन्स गर्नुभयो गुरुबाहरू। हामी सुत्छौँ तर हाम्रो आत्मा सुत्नुहुन्न। तपाईँलाई अनुभव छ कि छैन? कतिजना तपाईँहरूलाई लिडर्सहरूलाई अनुभव हुनसक्छ। आत्माले नै उठाउनुहुन्छ, उठ केटा भन्छ क्या। कोही बेला अब म चाहिँ मेरो अनुभव चाहिँ के छ, कसैले मेरो मिसेसले यसरी गरेको जस्तो हुन्छ, म जुरुक्क उठ, त्यति बेला निन्द्रा लाग्दैन, त्यति बेला म बस्नुपर्छ। कोही बेला आवाजै सुन्छु, मेरिनाले मलाई मेरिनाले चाहिँ दादा भन्छ क्या त, पहिलादेखि भनेको दादा दादा भन्छ, आवाज आउँछ, यसो भुस उता घुर्दै सुतिरहेको हुन्छ, तर त्यो आवाज उसको होइन, मैले थाहा पाउनुपर्छ। त्यो के भनेको भन्दाखेरि म यसरी साला सुत्छस्, मण्डली यत्रो के भन्छ खोक्रो भइराखेको छ, तँ चाहिँ लिडर्स भएर सुत्छस् भनेको हो त्यो चाहिँ खासमा के, उठ केटा। त्यति बेला रुम नै कोही बेला चाहिँ हाम्रो बेडरुम नै आवाजले भरिन्छ क्या त्यति बेला चाहिँ, प्रमोद यो खालको है। तपाईँलाई अर्कै अनुभव होला, प्रमोद। त्यस्तो भएपछि थाहा पाउनु, जुरुक्क उठेपछि फेरि निन्द्रा लाग्दैन, मिठो अनुभव हुन्छ, प्रार्थनामा बस्नुपर्ने हुन्छ, प्रभुले दिने कुराहरू हुन्छ। मेरो श्रीमती होइन तपाईँ त वचन बोले वचनको लागि तयारी भएकै देख्दिनँ त हौ भन्छ क्या। तपाईँ कहिले वचन खोइ त वचन बोल्नुहुन्छ? अन्त मैले भन्छु मैले खराब बोलेको छु भन्छु क्या। मेरो छोरी त्यही छ, मैले खराब बोलेको छु भन्नु। अन्त त्यो आधा राततिर उठेको देख्दैन त उनले। म आधा राततिर मेरो अफिसभित्र स्वात्तै पसेको देख्दैन उनले। आफैले तयार गरेको भन्दा नि उहाँले तयार गरिदिनु भएको त्यो झन् मिठो। सुन्नु चाहिँ पर्यो फेरि, आफै बाठे भएर नोटबुकमा दिएको देख्दै दिएको देख्दै दिएको देखाइ। त्यसले विश्वासीहरूलाई बिचरा थकाउनु मात्रै हुन्छ, गर्छ, यो झिङ्गा एक राउन्ड मारेर निस्किसकेको हुन्छ। त्यो त त्यो बिचरा उसको गल्ती होइन नि, तपाईँ र मैले सुताएको हो त्यो। आफूले दन्ते कथा मात्रै भनिसकेपछि त हुन्छ त।
जब पवित्र आत्माले दिनुहुन्छ नि, त्यो चाहिँ सबैको आवश्यकताहरूलाई मिट गर्नको लागि पवित्र आत्माले दिनुहुन्छ। मेरो एउटा अनुभव, मिडनाइट प्रेयरमा बोलाए आदिवासीहरूको है, फेरि सबै सन्ताली आदिवासीहरू, कोहीले त हिन्दी पनि नबुझ्ला जस्तो गर्छ त, त्यस्तो जग्गामा बोलायो। म चाहिँ मजाले गिटार गीतहरू, आदिवासी सादरी गीतहरू पनि तयार गरेँ। तोहर लागिन आमार लागिन आई गलक यीशु अमर दुनिया में भनेर होइन, मोरे सु फूल लेके सुन्दर मधु से भी मीठा बोली उकर दीवाना तो होलो प्यार में हाय रे यीशु प्यार में, पुरा प्र्याक्टिस गरेर गएको कि ढ्याप्पै गएर त त्यो आदिवासीहरू कम्ता छैन, गएर दिउँ भनेको त गीत नगा भन्छ नि हौ पवित्र आत्माले त। कम्ता टेन्सन होइन, गिटार नछु केटा, भिरिराखेको छु। मलाई बोलाउनु हुने पास्टर के भन्छ सबैजना त्यहाँ गरेको छ, आशा गरिरहेको छ, यस्तो गर्छ सबै हाँस्छ। अब बोल होइन, त्यो पनि मालबजारदेखि पर गएर त्यो चालसादेखि कता भित्रपट्टि मलाई लगाएको थियो। म रातो पिरो भइसकेँ हो, राति भइसके, मेरो कस्तो अवस्था। पवित्र आत्माले भन्छ गीत त गीतै दिँदैन, कोरसै दिँदैन मुखमा, गर्ने के? लेफ्ट राइट खेलाउनु भएन त्यहाँ हो। मैले त्यति बेला सुन्न थालेँ पवित्र आत्माले लु गर्नु चाहिँ के त पवित्र आत्मा, प्रभु म यहाँ उभेँ, गीतहरू सबै तयार छ, गिटार पनि ट्युनमा छ, गर्नुपर्ने के हो? त्यति बेला पवित्र आत्माले अगुवाई गर्नु, हामी एकछिन प्रेयर गरौँ भने प्रार्थनामा आँखा मात्रै चिम गरेको थिएँ कि एउटा केटी नि चुन्नी लगाएको फेलेलेलेलेले चिया बगान बारीमा कुद्दै थियो। पुगेर त एउटा चिया रुखमाथि त उसको चुन्नी यस्तो भिरेर तल गएर त झुन्डिनु आँटेको बेलामा केही व्यक्ति मान्छेहरू गाना गुनुक आवाज सुनेर हतार हतार निकालेर त त्यहाँदेखि त फर्केर आयो। त्यो मान्छे फर्केर आइसकेपछि त त्यहाँदेखि चाहिँ त्यो मैले भिजनमा देखेँ, पवित्र आत्माले भन्छ त्यो केटी त यहीँ आएको छ, ऊ त्यो हो भनेर मलाई भन्नुभयो कि के गर्नु भन्यो, लु त्यसको लागि प्रेयर गर्नु भन्यो। त्यहाँदेखि चाहिँ आज दिउँसो तपाईँको सुसाइड गर्नु गएको थियो, केही मान्छेहरूको आवाज सुनेर फर्केर आउनु भएको, त्यो आवाज मान्छेहरूको होइन, परमेश्वरले पठाउनु भएको त्यो आवाज हो, प्रभुले पठाउनु भएको तपाईँलाई सुरक्षा गर्नको निम्ति, सुसाइडल स्पिरिटदेखि बचाउनको निम्ति। ऊ छिटेर अगाडि आयो। के को तोहोर लागेन, आमार लागेन होइन, प्रभुले त्यसको लागि पठाउनु भएको रहेछ। त्यसपछि नि उसको लागि प्रार्थना मात्रै गरिसकेको थियो। एकजना एल्डर त नि हो, उनीहरूको भाषामा नै के अब पवित्र आत्माले कोही बेला रमाइलो प्रकारले दिनुहुन्छ। हिजो गाइनेको त्यो यस्तो बजाउनेले मोहनी लगाउने गएपछि त्यो तल गएर म निकै हाँसेँ कि हाँस उठ्दो पाराले पनि दिनुहुन्छ, रियल देखाउनुहुन्छ। हिजोको भन्छु ल फेरि कस्तो भने नि, चेक चेक सर्ट लगाएको गाइने, म त गाइने भनेर त त्यो सारङ्गी बजाउँछ नि, 2080 साल वैशाख 27 गते भन्छ गाउँछ नि है। गाइने रहेछ हो भिजनमा है, मैले देखेँ गाइने चाहिँ यस्तो उसले उसको गायन क्षेत्रमा ध्यान दिनु नि होइन, यस्तो गर्दै त एउटा एकजना हिम तपाईँहरू भित्रमा नै हो तरुनीलाई यसो हेरेर त उसलाई त ए तन्त्र मन्त्रमा अलिकति पारा ल्याउने, अरूबाट उठाएर चाहिँ मोहनी ट्राई दिएको, मोहनी लगाउने ट्राई दिएको, उसको ट्राई के गीत गाउँछ। अब त्यो त देखेपछि त प्रभुले त रियल देखाउनुहुन्छ नि त, यसो हेर्छ केटीलाई कपाल पनि हाँस उठ्छ कि कोहीलाई त्यस्तो हाँस उठ्छ नि, हो कि होइन? अन्त अनि त्यति बेला चाहिँ त्यो बहिनीको लागि प्रेयर गरिसकेपछि एकैछिनमा त आदिवासी कुरोमा नै के एकदमै एल्डर मान्छेले चाहिँ के भन्दैछ, खुकुरी लिएर एउटा मान्छेलाई नमारिकन चाहिँ म यो धरतीबाट धरती छोड्दै छोड्दिनँ, धरती छोड्दिनँ भन्छ चाहिँ एल्डर मान्छे एउटा साह्रै रिस उठाएछ, एकजना मान्छेलाई नमारी चाहिँ म यो संसार छोड्दिनँ भन्छ उसको कुरामा। पवित्र आत्माले इन्टरप्रेट पनि गर्नुहुन्छ होइन, मलाई बुझ्नु दिँदै हुनुहुन्छ। त्यहाँदेखि त भनेको त हो आएन, फेरि पनि भनेको आएन, भरे त यसो गरेर आयो बिचरा, त्यही चर्चको एल्डर नि हो। साह्रै केमा मन दुख साह्रै गऱ्यो होला हो, यो मान्छेलाई मार्छु मार्छु भनेको।
प्रभुले मलाई त्यतिको लागि पठाएको रहेछ है। मोरेसु फुलुलेकै सुन्दर कहाँ आउँदो रहेछ त्यहाँ है। पवित्र आत्माले गर्नु खोज्नु भएको अर्को एउटै गीतै नगाई झनै झनै 2.5 घन्टा जस्तो आराधना भयो क्या त्यहाँ। यो पवित्र आत्माको काम हो यो। अनि गीतै गाउनु हुँदैन भन्ने कुरो होइन है। फेरि पवित्र आत्माको अगुवाईमा गर्दै गर्दा पवित्र आत्माले यसो गर्नुहुन्छ। पवित्र आत्मालाई चाहिँ मैले सुन्दै सुन्दिनँ, म आफै गर्छु, मेरै दिन्छु भनेर चाहिँ गरेको भएदेखि चाहिँ मोरेसु फुलुलेको सुन्दर मात्रै हुन्थ्यो त्यहाँ। त्यो कुराहरू छुटकाराको कामहरू हुँदैन थियो कि। अनि हाम्रो जीवनमा मेरो प्रियहरू मिडनाइट प्रेयरको साह्रै महत्त्व रहन्छ। हालेलुया। मिडनाइट प्रेयर, आधा राततिरको प्रार्थनाले नै भुइँचालोहरू गएको छ हैन। मिडनाइट प्रेयर, मध्यरातको प्रार्थनाले भूकम्प ल्यायो र बन्धनहरू मुक्त भएका छन्। प्रेरित 16 अध्यायको घटनाहरू हामीलाई थाहा छ। पावल र सिलास मध्यरातमा प्रार्थना गर्दै भजन गाए। यहाँ हामी सुनिरहेको कुरो के, तर नगरिरहेको कुरा हो है। होइन नानीहरू, भाइहरू, सुनिराखेको कुरा तर नगरिराखेको कुरो हो। मध्यरातमा हामी वर्सिप लिडरहरूले कतिजनाले मध्यरातमा आराधना गर्नुहुन्छ? मध्यरातमा प्रार्थना कतिजनाले गर्नुभएको छ? अनि मध्यरात र प्रार्थना र आराधनाले चाहिँ यहाँ भूकम्प गयो भन्छ, आत्मिक भुइँचालो चल्यो भन्छ। यो क्याप्टिभ्समा परेको, कैदमा परेकाहरू छुटकारा भयो त्यहाँ। बिचरा पावल र सिलास पो दुईजनाले एलिगेसन लागेको हो त्यो। प्रभुको काम गर्दै गर्दा पक्रेर लगेको। अरू कैदीहरू त साँच्ची नै काम बिगारेर पसेको हो नि त त्यहाँ। अरू कैदीहरू त रोबरी गरेर गएको, ज्यानमारा केसमा गएको होला। अब यति बेला जस्तो भए थिएन ड्रग सप्लायरमा गएको होला। यति बेला जस्तो भएदेखि जारलाई काटेर गएको होला, होइन? उनीहरू त सजायको हकदार थियो, उनीहरू सजाय पाउनु पर्ने थियो। तर कैदमा परेको सबै कुरो त्यहाँनिर सबैजना छुटकारा पाएको छ। एउटै कारणले भुइँचालो चल्यो, बन्धनहरू तोडियो, एउटै कारणले, त्यो कारण मिडनाइट प्रेयरले, रात्रिको प्रार्थनामा त्यो शक्तिहरू आए। हेर्नुहोस् त, शक्तिशाली सेवकाईको कुञ्जी, शक्तिशाली सेवकाईको चाबी। ध्रुव अङ्कलसँग एकचोटि हामी 12 घन्टाको प्रार्थना, हामी समय बिताए। 12 घन्टा समय बिताउँदाखेरि नि मलाई चाहिँ लोभ लाग्यो 12 घन्टाको प्रार्थना। म चाहिँ बिमा ज्वरो आइरहेको थियो फेरि। अनि मिसेसलाई भने 2-4 घन्टा बसेर आउँछु भनेर गएँ। गएको 2-4 घन्टा बसेपछि चाहिँ के भयो भने त, 2-4 घन्टा बसेपछि चाहिँ जाति भयो। मलाई ज्वरो आइरहेको जाति भयो। त्यहाँदेखि हामी 12 घन्टा बस्यौँ। अनि उहाँले त्यति बेला भन्नुहुन्थ्यो, पहिला पहिला उहाँले बिताउँदा रातिहरू जङ्गलतिर, खोल्सातिर, अम्लिसोबारीतिर गएर चाहिँ राति प्रार्थना गर्नुहुन्थ्यो अरे। अनि माथि सुखे पोखरी भन्ने जग्गामा माथि जङ्गलमा प्रार्थना गर्दाखेरि त नि, आँखा बन्द गरेर प्रार्थना गर्दाखेरि त नि, यसो आँखा खोलेर हेरेको त बिहानी पख त नि यत्रो जनावर थियो र अहिले पनि भन्नु सक्यो के हो त्यो जनावर, त्यसले पो हेरिरहेको थियो अरे। अहिले पनि उहाँले त्यो के जनावर हो हेरिरहेको थियो अरे। किन त्यो जनावरले एट्याक नगरेको होला जङ्गलभित्र त्यो आधा रातमा? हाम्रो ससुरा बाबा त्यो जङ्गलमा राति चाहिँ होइन, त्यो चाहिँ मेरो ससुरा बाबा धेरै प्रार्थना गर्ने मान्छे, रातिको कुरा होइन तर दिउँसै अब 7-8 बजीतिर घाँस काट्नु गएको मान्छे, अनि जङ्गल उन्यु घारीभित्र पसेर चाहिँ उनले प्रार्थना गर्दै थियो अरे। प्रार्थना गर्दै प्रार्थना गर्दाखेरि चाहिँ झारहरू यसो हलिन्थ्यो अरे। सिकारीले नि बाहिरबाट सिकारीले चाहिँ नि बन्दुक लिएर चाहिँ जङ्गलमा त्यहाँभित्र चाहिँ मृग छ भनेर क्या रेडी त्यो भने टक्क ताकेको बेला त त्यो प्रार्थना टक्कै सकेर चाहिँ कोरस गाउँदै निस्केको त ए जेठा पो रहेछ भनेर बन्दुक यता फर्काएर क्या। त्यो अहिले पनि घटना भनिरहेको छ, जेठा पो रहेछ भनेर। अनि त्यो प्रार्थना गर्दाखेरि चाहिँ नि त्यो प्रार्थना ठिक टाइमिङमा नसकेको भएदेखि चाहिँ के हुन्थ्यो? उनको मृत्यु हुन्थ्यो, अर्को कुरो गवाई बिग्रिन्थ्यो। प्रार्थना गर्दै गर्दाखेरि चाहिँ यसरी फायर यसरी हिर्काएर मार्यो भन्ने कुरो। परमेश्वरलाई के थाहा छैनन् सबै कुरा, जसको प्रार्थना गरिराखेको कुरा। हाम्रो प्रभु चाहिँ लाटा हो, अन्धेको। ठिक टाइमिङमा चाहिँ प्रार्थना सकेर छ नि कोरस गाउँदै उठ्नु भएको हुन्छ। त्यो प्रार्थना गर्यो के गर्यो कसो, तर परमेश्वरले कस्तो प्रकारको सेभ गर्नुभएको कुराहरू मलाई लोभ लाग्छ क्या त्योहरू। अनि मध्यरातभित्र भुइँचालोहरू चल्ने, प्रभुको शक्तिहरू, शक्तिशाली कामहरू भएको घटनाहरू प्रेरित 16 अध्यायको 25-26 मा हामीलाई थाहा छ। अनि सबैभन्दा मिठो कुरो मलाई लागेको मत्ती रचित सुसमाचार 25 अध्यायमा, 25 अध्यायको 6 पदमा नि दुलहा पनि मध्यरातमा आउनु भएको छ क्या। हालेलुया। परमेश्वर दुलहा। बुद्धिमती र निर्बुद्धिहरूको कुरा छ। हामी बुद्धिमतीहरू कि निर्बुद्धिहरू हौँ? बुद्धिमतीहरू चाहिँ राति सुत्दैन रहेछ है। दुलहालाई पर्खिराखेको हुन्छ। रातभरि खोज्ने छु तपाईँलाई, चोखो प्रीतको दियो बाली। मेरो छोरीले मिठो गाउँछ, गाउन लगाउँ क्या है? लु यस भयो त छोरी आऊ त। तपाईँको पाइलाहरूको टेलर दिएको नि मैले चाहिँ। ल हालेलुया। हेलो हेलो भाइ, अब यता पनि यसको अफ गरिदिनुहोस्। हेलो हेलो, यसको इफेक्ट छ छैन नि? हेलो हेलो, अलिकति खोल्नुहोस्, यसको साउन्ड अझै दिनुहोस्। हेलो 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 हेलो, उता त्यो हुन्छ र के? ल ओके ओके, स्ट्रिङ झऱ्यो। अर्को छ तिम्रो लिएनौ? हुन्छ होला।
खोज्नेछु तपाईँलाई, जो प्रीतमको हृदयलाई जलाउने सुवासना पर्खिरहेछ मेरो दुल्हा
हालेलुया, हालेलुया। तपाईको पाइलाहरूको आवाज सुन्न चाहन्छु। परमेश्वर मध्यरातमा निर्बुद्धिहरू दुलहासँग रहन पाएनन्। मध्यरातका कुराहरू छन्, थुप्रो छ बाइबलमा पनि यस्ता कुराहरू छन्। यो हाम्रो के भन्छ एउटा शक्तिशाली सेवकाईको कुञ्जीहरू, आराधनाको कुराहरू पनि हाम्रो जीवनको सफल सेवकाईको एउटा सिक्रेटहरू, प्रभुको दासहरूले अहिलेसम्म मैले देख्दै गरेको कुराहरू पनि, उनीहरू किन यति शक्तिशाली ढङ्गले सेवकाई गरिरहेका छन्, प्रभावशाली सेवक किन यसरी उनीहरूको सेवकहरू प्रभावशाली छन्, परमेश्वरको आत्माले यति डरलाग्दो ढङ्गले किन प्रयोग गरिरहेका छन्। उनीहरूले राति उठ्छन्, सुत्दैनन्। म रोहित थापा दाजुसँग धेरै सेवकाई गर्ने मौकाहरू मिल्यो। एक जग्गा हामी सँगै सुतेको, बिहानै झनै म प्रार्थना गरेर 1:30 बजीतिर उठेँ। उहाँको कमरा अलग्गै, मेरो कमरा अलग्गै, म वासरुम एउटै थियो। म जाँदै गर्दाखेरि त उहाँको कमरामा त अडियो मेसेज बजिरहेको थियो। मैले सम्झेँ तपाईँले रातभरि, सर तपाईँले रातभरि मोबाइल अफ गर्नु बिर्सिनु भयो क्या हो भनेर भनेको त उहाँले भन्नुभयो मलाई, होइन नि भाइ म रातभरि सुत्दिनँ भनेर भन्नुभयो। अन्त कति बेला निदाउनुहुन्छ? अब बिउजिँदा बिउजिँदै म निदाएँ भने निदाएँ, न त भने म निदाउँदिनँ। प्रभुसँग प्रार्थना गर्दा गर्दै, त्यसको भनेको मतलब प्रभुसँग प्रार्थना गर्दा गर्दै कति बेला निन्द्रा लाग्छ, तिनै निदा बिउजिन्छ प्रार्थनाकै, बाइबल पढ्दा पढ्दै बिउजिन्छ, सरी बाइबल पढ्दा पढ्दै निदाउँछ राति, अनि बिउजिन्छ, आँखा अगाडि बाइबलै हुन्छ। अनि उहाँले लेखेको गीतहरू मेरो जीवनमा मैले थाहा पाएका कुरा पनि मध्यरातको प्रार्थनाहरू साह्रै प्रभावशाली हुन्छ। हामी यसरी भनिराख्नु पर्यो, पास्टर बाउ प्रार्थना गर्नु आइदिनुहोस्, मेरो परिवार लथालिङ्ग भयो, पास्टर बाउ आउनुहोस् प्रार्थना गरिदिनुहोस्, मेरो छोरा बिग्रियो, मेरो आमा बिग्रियो, मेरो बाउ बिग्रियो, यस्तो होइन रहेछ। रात्रिको लडाइँ सुरु गरौँ। रात्रिको प्रभावशाली लडाइँ जो जित हामीसँग छ सुरु गरिसकेपछि हाम्रो जीवनमा परमप्रभु परमेश्वरकै अलौकिकतामा हामीलाई डोराउँदै गरेको हुन्छ। धेरैवटा सिक्रेटहरू छ, यो महत्त्वपूर्ण सिक्रेटहरू मध्येमा एउटा सिक्रेट मैले थाहा पाएको आज तपाईँहरूलाई यो दिइराखेको छु। थाहा छ यो सिक्रेट तपाईँलाई यो दिन्छु भनेर म आएको पनि होइन है, यो बोल्छु भनेर आएको पनि होइन, यो पवित्र आत्माले बोल्न दिनुभयो। अघि बिहान म प्रेयर गर्दै गर्दाखेरि तैँले जवान भाइ बहिनीहरू जो बढ्दैछन्, यो सिक्रेट बताइदिनुपर्छ। म पनि भयङ्कर राति भयङ्कर गर्ने खालको मान्छे त होइन, तर म मेरो कोसिस जहिले पनि रहन्छ। हालेलुया। हाम्रो शक्तिशाली, प्रभावशाली, अभिषेकपूर्ण सेवकाईको कुञ्जी राति हो। दुलहाको आवाजलाई हामी सुनौँ, तपाईँको पाइला, उहाँको पाइलाहरूको आवाज सुन्न सकौँ। हाम्रो कानलाई, आत्मिकी कानहरूलाई हामी तयारी राखौँ। सेवकाई गर्छौँ भनेर हामीले सर्टिफिकेट दरवाजामा कमराभित्र टाँगेर हामी सेवकाई नगरौँ। यति महिना म ट्रेनिङ गरेँ, यति वर्ष ट्रेनिङ गरेर सेवकाई होइन, तर ख्रीष्टसँग नै सेवकाई गरौँ, ख्रीष्टसँग नै ट्रेनिङ गरौँ। हामी पवित्र आत्मासँग नै ट्रेनिङ गरौँ हरेक दिन, हरेक घडी। किनभनेदेखि चाहिँ मन्ना आजको लागि पर्याप्त छ, भोलिको दिनको लागि मन्ना भोलि परमेश्वरले दिनुहुन्छ। मण्डलीलाई दिने कुरो एक महिनाको लागि डल्लै टिचिङ नोटबुकमा तयार गर्छु, हप्तै पछि म दिन्छु भने हुँदैन। बासी भातले भुँडी दुख्छ, पखालो लाग्छ। बासी भातले पखालो लाग्छ। मण्डलीलाई पखालो पार्नु हुँदैन। हामी लिडरहरूले हामी प्रत्येक समय फ्रेस खाना प्रभुको प्रेजेन्समा बस्यौँ, फ्रेस प्रभुले दिनुहुन्छ, फ्रेस दिनुपर्ने हुन्छ। हालेलुया। धेरै मण्डलीहरू भुँडी दुखिरहेको छ यो दिनहरूमा। हुँदैन, हामी मेहनत गर्नुपर्ने हुन्छ। फेरि कम्ता मजा आउँछ फेरि आफूलाई। हालेलुया। साह्रै मजा आउँछ, साह्रै मजा आउँछ, आफूलाई मजा आउँछ। रिस उठ्ने मान्छेहरू उनीहरूको रिसहरू मर्दै जान्छ, आनन्दले भरिन्छ। जुन पास्टरले अगुवाहरू नि यसरी मेहनत गर्न थाल्नुहुन्छ नि, परिवारमा साह्रै शान्ति आउँछ है। किनभने मिराकल सुरु हुन्छ त्यहाँ। हरेक घडी परिवारमा यस्तो गर्दा मिराकल, यसो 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 गर्दा मिराकल। मिराकलहरू मध्येमा एउटा भन्नु पऱ्यो, अघि पास्टर बाबुलाई भन्दै थिएँ तल कि हाम्रो चाहिँ प्रत्येक साल ट्रेनिङ सेन्टरमा मिराकलको आशा गर्छौँ, हुन्छ पनि। अनि यसपालिको भन्छु ल, पहिलाको स्टुडेन्टहरू आयो भुइँमा सुत्यो, यसपालिको स्टुडेन्टहरू बङ बेडमा सुतिरहेछ। अनि त्यो बङ बेड चाहिँ मेरो मिसेसले बनाउनु पर्यो भन्यो कि अब त्यो बनाउनुको लागि मिस्त्रीले त त्यसै बनाइदिँदैन, यस्तो लाग्यो, यस्तो चाहिँ कसो गर्नु भनेको त उनले उसको दिदीसँग पैसा छैन अहिले, उसको दिदीलाई भने बिस्तारै दिन्छ भनेदेखि त म मिलाइदिन्छु नि यताउति भनेर भने। अनि त्यो चाहिँ फेरि अर्को उसको अन्य जाति, उसको दाजु, एउटा दाजु रहेछ, दाजु पर्ने नेपालकै मान्छे, सुनेछ। सुनिसकेपछि त ए बहिनीलाई पैसा चाहिएको रहेछ, मलाई ट्रिटमेन्टको लागि मेरो पैसा जम्मा गरिरहेको छ, चलाउँदै गरोस् न, पछि दियोस् भनेर, पछि बिस्तारै दियोस् भने। अनि त्यो त पैसा पठाइदिएछ, सबैको बनाइसकेपछि त फेरि पैसा त लु चाहिहाल्यो भन्यो। चाहिहाल्यो भनेपछि त अब कहाँबाट चाहिहाल्यो भने उसलाई त चाहिहाल्यो, हामीमा त अहिले छैन। त्यस पछाडि कसो कसो गरेर अलिकति दिनुभएछ। त्यहाँदेखि अर्को पैसा लिनको निम्ति आउँदै गर्दाखेरि चाहिँ 2 घन्टा अगाडि भेट गर्ने ठाउँमा चाहिँ 2 घन्टा अगाडि आएछ। म थिइनँ है, मेरो मिसेसले भनेको। अनि मेरो मिसेसले यति छिटो आउनुभएछ, घरमै आउनुहोस् न दाजु भनेर। ऊ विश्वासी होइन, नन क्रिस्चियन दाजु घरमा आउनुभएछ, म त थिइनँ, सिक्किम कतातिर सेवाकाईमा थिएँ। अनि घरमा आएपछि त ए तपाईँबाट पैसा लिएर त हामीले त यस्तो बनायौँ यस्तो बनाएर देखाएको, अब ट्रेनिङ सेनिङ यता कुरो त भन्नु भएन, अब उनीहरूले त्यो बुझ्दैन पनि यस्तो कुराहरू भनेर त उसले यसो सबै कुरो त्यो हेरिसकेपछि त के भन्नुभएछ, नम्बर 1 कुरो, पोइ यस्तो राम्रो काम तिमीहरूले गर्दो रहेछौ भनेछ। एउटा कट्टर हिन्दू मान्छेले यस्तो राम्रो काम गर्दो रहेछ भनेर भने। अनि त्यो भनिसकेपछि त्यहाँदेखि त्यो हाम्रो डोमेट्री हलतिर दुईवटा हलमा त्यस पछाडि चाहिँ फ्यान लागिरहेको, यो फ्यानहरू निकाल, ए रिक्स हुन्छ, यहाँ चाहिँ एसी लाउनुपर्छ, म पछाडि यो हलमा म आफै एसी लगाइदिन्छु भने। अर्को हलमा पनि एसी लगाइदिन्छु, तल पनि एसी, बिस्तारै एसी लगाइदिन्छु। अब उसको पैसा ल्याउनु आएको, अनि के भनेछ लास्टमा, तिमीहरूले पैसा हतार गर्नु पर्दैन र बिस्तारै दिनु भनेर गएछ। यो मामुली मिराकल होइन के, पासो यहाँ पनि दिएको नि।
दुलहाको आवाज सुन्ने, दुलहाको आवाजको खोजी गर्ने, दुलहाको आवाज सुन्ने त्यो कानहरू राख्ने मान्छेको जीवनमा मैले भन्नु खोजेको हरेक घडी हर समयमा मिराकल हुन्छ। किनभने हाम्रो दुलहा नै शक्तिशाली मिराकल गर्नुहुने परमेश्वर हुनुहुन्छ। राति रातभरि सेवकाईको कुञ्जीहरू, रातिको प्रार्थनाहरूमा मैले यो दिनहरू पाएको यो कुञ्जीहरू मैले यो पुरा ट्राई गरिराखेको छु क्या। अनि हामी पनि हाम्रो दुलहाको आवाजलाई सुनौँ, उहाँको उपस्थितिभित्र बसौँ। हामी अहिले भर्खर गीत सुन्यौँ, त्यो गीत आफ्नो बनाऊ, त्यो गीतमा आफू बसौँ। हालेलुया। उहाँको अङ्गालोको आवाज गरौँ मेरो प्रियहरू। लेसेङ फेसेङ तेनेक मेनेक तानतान तुन तुन त्यो खालकोदेखि अलिक बाहिर आउँ क्या। बाउलाई केही चिज माग्दाखेरि पनि पुरै एप्लिकेसन चढाएको जस्तो त्यो खालको प्रार्थनाहरूदेखि अलिकति हामी बाहिर आउँ भन्नु खोजेको नि। हाम्रो बाउलाई पनि कहिले यसो भन्छौँ, हाम्रो बाउलाई एनीले मलाई कहिले पनि यसो भन्दैन, रेस्पेक्टेड फादर, आदरणीय पिता, अनि के भन्छ, मलाई यो यो विषयमा यस्तो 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 भएको कारणले गर्दाखेरि तपाईँले मलाई यति हजार पैसा दिया जाओस् भने म तलबाट सबै नै बिन्ती चढाउन चाहन्छु, तपाईँको पुत्री एनी राई भनेर चाहिँ लगाएर स्ट्याम्प लगाएर पिटिसन मलाई चढाउँदैन क्या। मेरो छोरी हो, त्यो कारणले गर्दाखेरि लु पापा मलाई यो चाहियो हो भनेर भनिसकेपछि त्यति हो, विश्वास गरेर मलाई माग्छ। अनि हाम्रो बाउसँगको घनिष्ठतामा हामी छौँ भने नि लामो पिटिसनहरू पर्दैन, बुवा लु भनेपछि नि हालेलुया, बुवा लो यत्रो वर्षदेखि यो बिरामी यहाँ लडिराखेको छ, बुवा बाउ लो है गरिसकेको गइसक्यो, ट्यापै छुइसक्यो, जाति बनाउने हो। हालेलुया। बुवा लो यत्रो वर्ष सेवाकाई गरियो, यत्रो हिँडेर त गाह्रो पऱ्यो, मोटरसाइकल चाहियो भने गएर चाहिँ सोरुममा गएर, हिजो मैले भन्दै थिएँ नि, एक्सिलेटर विश्वासमा स्वाइँ घुमाएर आउने हो। हालेलुया। त्यो फेथमा बुवा लो है के भएको मेरो यो दिमाग, यो दिमागले त व्याभिचार व्याभिचार गर्नु खोज्छ त, के भएको बुवा लु त अलिकति स्क्यानिङ गरेर माथिबाट अलिकति के कसो कसो गरिदिनुहोस् त बुवा, यो टाउको अगाडि झ्यापै लाग्यो। एकजना पास्टरले भन्थ्यो, दार्जिलिङलाई यसो हेऱ्यो कि ती सुन्दर जग्गामा प्रभुले सेवकाई गर्नु ल्याउनु भयो, यो हातहरूले यो दार्जिलिङमा कतिलाई अभिषेक गरियो मात्रै भनेको त एकछिनमा त उसको रियालिटी पोखेको के, तर के भएको यो हातले कहिले राम्रो काम गरेन भनेर, कहिले राम्रो काम गरेन, रियालिटी हो यो, उहाँले साँचो भनेको क्या, त्यो हात राम्रो काम गर्नुको लागि हो। एफिसी 2:10 के भन्छ, उहाँको हातका सिपहरू तिमीहरू असल कामको निम्ति सृजना गरिएका रहौ। के कामको निम्ति अरे? असल कामको लागि। यस कारणले गर्दाखेरि प्रभुको राज्यमा प्रभुको शक्तिशाली काम गर्नको लागि हामी एकछिन सबैजना स्थानमा खडा हौँ। हामी एकचोटि भनौँ, प्रभुलाई भनौँ, प्रभु यो शक्तिशाली सेवकाईको रहस्यको कुराहरू, सिक्रेट कुराहरू मैले आज थाहा पाएको छु। पवित्र आत्मा, म यो कुरोलाई म अपनाउन चाहन्छु, यसलाई म लिन चाहन्छु, यसलाई मैले।